सम्पूर्ण भ्युवर्सहरूलाई हेलो, हाई अनि नमस्ते भन्न चाहेँ र हाम्रो यो लिङ्ग्विस्टिक सम्बन्धी नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रो साथ हाम्रा टेक्निकल सपोर्ट अनुज जीसीसँगको सहकार्यमा बनाइएको छ र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा।
भ्युवर्सको डिमान्डलाई मध्यनजर गर्दै आज हामी ल्याएका छौँ एउटा महत्त्वपूर्ण टपिक। सम्पूर्ण भ्युवर्सहरूलाई हेलो, हाई अनि नमस्ते भन्न चाहेँ म एमटी सरको तर्फबाट र आज हामीले लिङ्ग्विस्टिक्स अन्तर्गत एउटा महत्त्वपूर्ण टपिक लिएर आएका छौँ। यो इक्जाममा आइरहेको टपिक रहेको छ र अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ। क्वेसन रहेको छ, how do you justify that a language as a system of systems? Explain भनेको छ। सर्ट क्वेसनमा प्रायः आउने गर्दछ, त्यही भएर ल the language as a system of systems पहिला यो अलिकति टपिकबारे बुझौँ र अरू कुरा हामीले एन्सरबाट पनि बुझिन्छ। सिस्टम भन्ने बित्तिकै organize set of different vocal units भनेको छ। सिस्टम भनेको अर्गनाइज, व्यवस्थित, कुनै पनि कुरालाई व्यवस्थित गरिएको एउटा नियम अथवा तरिकालाई हामीले सिस्टम भन्छौँ र ल्याङ्ग्वेज पनि एउटा सिस्टम हो अरे, एउटा व्यवस्थित गरिएको एउटा अर्गनाइज सेट अफ रुल्स पनि हुनसक्छ अथवा set of units, vocal units पनि हुन सक्ने भयो। ल्याङ्ग्वेज पनि व्यवस्थित छ, एउटा सिस्टममा छ, एउटा प्रक्रियामा छ। ल्याङ्ग्वेजमा साउन्ड हुन्छ, वर्ड हुन्छ, मिनिङ हुन्छ। साउन्ड हुन्छ, वर्ड हुन्छ, मिनिङ, त्यसलाई व्यवस्थित गरिएको छ, त्यो के हो? सिस्टम हो। सिस्टम अफ सिस्टम्स, सिस्टम त हो यो ल्याङ्ग्वेज एउटा सिस्टम हो, रुल्स छ, रुल्समा आधारित छ ल्याङ्ग्वेज, त्यही भएर ल्याङ्ग्वेज एउटा सिस्टमको रूपमा लिइयो, सिस्टम हो एउटा। र अफ सिस्टम्स भनेको यो सिस्टमभित्र पनि धेरै सिस्टमहरू छ। जस्तो हामीले साउन्डको कुरा गऱ्यौँ, साउन्ड भन्ने बित्तिकै फोनोलोजिकल लेभल अथवा फोनोलोजिकल सिस्टम भयो। अर्को छ ग्रामेटिकल सिस्टम र अर्को छ सिमान्टिक सिस्टम। यसरी हाम्रो तिनवटा सिस्टमहरू रहेको छ ल्याङ्ग्वेजमा। फोनोलोजिकल भन्ने बित्तिकै साउन्ड भयो, हामीले साउन्डको कुरा गऱ्यौँ, त्यो साउन्डसँग सम्बन्धित भयो। ग्रामेटिकल भनेको वर्डहरू सेन्टेन्ससँग सम्बन्धित भयो ग्रामेटिकल। सिमान्टिक भनेपछि मिनिङ। यसरी ल्याङ्ग्वेजभित्र पनि यो हाँगाहरू रहेको छ तिनवटा सिस्टम, र यो तिनवटा सिस्टम पनि फोनोलोजिकलभित्र पनि अरू हाँगाहरू रहेको छ, अरू सिस्टम, ग्रामेटिकलभित्र पनि अरू सिस्टमहरू रहेको छ र सिमान्टिक्सभित्र पनि अरू सिस्टमहरू रहेको छ। यसैलाई नै हामीले मिलाएर व्याख्या गर्ने हो। मैले यहाँ अलिकति लामो तरिकाले व्याख्या गरिदिएको छु, किन भन्दा छोटो व्याख्या गरियो भने झन् छोटो सम्झिँदा झन् थोरै सम्झिन्छ। त्यही भएर अलि लामो तरिकाले धेरै अध्ययन गऱ्यौँ भने इक्जाममा अलिकति कम सम्झियो भने पनि हामीलाई पुग्ने एन्सर हुन्छ। र यसको सर्ट सर्ट गरेर व्याख्या गर्न सकिन्छ अथवा लास्टमा रहेको पिक्चर रहेको छ, लास्टमा हामीले पिक्चर दिएका छौँ, त्यो पिक्चरलाई प्राय इक्जाममा नम्बर ल्याउने तरिका भनेको पिक्चरहरू, डायग्रामहरू बनाएर हामीले डिस्क्राइब गर्यो भने नम्बर बढी आउँछ। हामीले डिस्क्राइब गरेको भन्दा कि पोइन्टहरू दिन सक्नु पऱ्यो कि चार्टहरू, इक्जाम्पलहरू, पिक्चर दिनुपर्ने विषयमा पिक्चरहरू बनाइयो भने हाम्रो नम्बर बढी आउँछ। हामीले त्यसअनुसार गरौँ र सर्ट सर्टमा मैले व्याख्या गरेको छु र यसलाई अलिकति सर्ट बनाएर लेख्ने अथवा तलको language as a system of system भनेर यो पिक्चर छ, यो चार्टलाई पनि व्याख्या गर्न सकिन्छ। चार्टलाई व्याख्या गरियो भने पनि एउटै हो, माथिकोलाई नै यो तिनवटै लेभल अथवा सिस्टमलाई हामीले चार्टमा विभक्त गरेका हौँ र सर्ट सर्ट लेखेर यसलाई इन्ड गर्न सकिन्छ। र अब हामी यो विषयवस्तुतिर नै ध्यान केन्द्रित गराउन चाहन्छौँ।
Language as a system of systems, यसमा क्वेसन पहिला पनि आइरहेको एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ र इक्जाममा आउने भनेरै मैले यसलाई बनाएको छु। प्रायः इक्जाममा आउने क्वेसनहरूको मात्रै सल्भ गरिएको छ हामीले। How do you justify that language as a system of system? ल्याङ्ग्वेजमा सिस्टमहरू हुन्छ, एउटा सिस्टम हुन्छ, सिस्टम एउटा सिस्टम हो र धेरै सिस्टमहरूको सिस्टम हो भनेको यसलाई अहिले व्याख्या गरेबाट थाहा हुन्छ। एक्सप्लेन भनेको छ, सर्ट क्वेसनमा प्रायः आइरहेको छ, त्यही भएर ल्याङ्ग्वेजको यो क्यारेक्टरिस्टिक्स पनि हो र क्यारेक्टरिस्टिकभित्रबाट पनि छुट्टै क्वेसन आएको छ यसलाई, त्यही भएर हामीले हेरौँ। एकदम महत्त्वपूर्ण क्वेसन रहेको छ। The term system refers to the organized set of different vocal units or sound in the language stage. System भन्ने बित्तिकै हाम्रो ल्याङ्ग्वेजको युनिटहरू अथवा साउन्डहरू एकअर्कामा प्याटर्नमा अर्गनाइज भएको हुन्छ, व्यवस्थित भएको हुन्छ। The language stress like sentence, सेन्टेन्सहरू एउटा स्ट्रक्चरमा बनेको हुन्छ and discourse are not and random collection of smaller units of sounds or phrases. Sentence भन्ने बित्तिकै एउटा अनावश्यक रूपमा बनेको हुन्न कि ऱ्यान्डम बनेको हुन्न कि एउटा सिस्टम हुन्छ। इङ्ग्लिसको एउटा सिस्टम हुन्छ, नेपालीको एउटा सिस्टम हुन्छ। एसभिओ प्याटर्न, एसओभी प्याटर्न भने जस्तो subject plus verb one or verb five plus subject, एउटा सिस्टम छ। The language stretches are systematically pattern, systematically pattern अथवा एउटा क्रमबद्ध रूपमा राखिएको हुन्छ एन्ड अर्गनाइज बाई रुल्स, रुल्सहरूले व्यवस्थित गरिएको हुन्छ। So language is said to be a system. Language चाहिँ एउटा सिस्टम हो। Within this system there are so many smaller system. यो सिस्टममा पनि धेरै साना साना सिस्टमहरू, सब सिस्टमहरू, सहायक सिस्टमहरू मिलेर बनेको हुन्छ। Phonological system, grammatical system and semantic system.
लेभलहरू हुन्छ र यो लेभलहरूलाई हामीले सिस्टम पनि भन्न सक्छौँ। इन the phonological system के हो त phonological system? There is a system of organizing segmental sound, साउन्ड्सहरू। There are system of organizing supra segmental features like stress and intonation. साउन्ड्सहरू arrange हुन्छ। सेगमेन्टल भन्ने बित्तिकै साउन्ड्सहरू, भोवेल साउन्ड र कन्सोनेन्ट साउन्ड, र सुप्रा सेगमेन्टल भनेको स्ट्रेस, इन्टोनेसन, रिदम, टोन, लयहरू कुन तरिकाले बोल्छ त्यो चाहिँ सुप्रा सेगमेन्टल भयो। सेगमेन्टल भन्ने बित्तिकै साउन्ड्सहरू भन्ने सम्झिने, साउन्डहरू एउटा प्याटर्नमा भएको हुन्छ। The segmental system, for example, has the system of vowel and consonants. भोवेलमा पनि स्मलर मोनोप्थङ र डिप्थङ भन्ने हुन्छ। Similarly, in the morphological system, there are the system of organizing word. Morphology भन्ने बित्तिकै वर्डसँग सम्बन्धित भयो, word sentence. In the syntactic system, we have system of the arranging words to make phrase. वर्डबाट के भन्छ? फ्रेज भन्छ, फ्रेजबाट क्लज भन्छ, क्लजबाट सेन्टेन्स भन्छ। वर्ड्स हुन्छ, group of word is called phrase, group of phrase is called clause, and group of clause is called sentence. And interesting thing is that each system there are subsystems. फरक फरक सिस्टमहरू हुन्छ, सिस्टमभित्र पनि हाँगाहरू हुन्छ, त्यही भएर यसलाई मोर्फोलोजिकल सिस्टम भनिन्छ। र सिमान्टिक सिस्टम लास्टको, semantic system includes linguistic unit such as organize systematically to be unified and meaningful system. Meaning हुन्छ, सिस्टममा पनि मिनिङलाई ख्याल गरिएको हुन्छ, अर्थलाई ख्याल गरिएको हुन्छ। So in a whole language is system of many different system. त्यही भएर ल्याङ्ग्वेज धेरै सिस्टमहरूको एउटा सिस्टम हो। It is constituted of different series of system in various levels and aspects. Each system can be further divided into many smaller systems. ल्याङ्ग्वेजको तिनवटा सिस्टम भयो, यो तिनवटा सिस्टम पनि धेरै प्रकारमा विभाजन गर्न सकिन्छ र हामीले व्याख्या गर्दा यसरी व्याख्या गर्ने र बनाउन सकिन्छ भने चार्ट पनि बनाउने। यहाँ चार्ट दिएको छ तल, यो चार्टलाई पनि व्याख्या गरिदियो भने अझ राम्रो हुन्छ, नभए थोरै थोरै व्याख्या गरेर यो चार्ट बनाउँदा पनि हुन्छ। र यो चार्टको पनि म हेरौँ। This concept of language as a system of system can be following in the following diagram. Language a system भनेर दियो, एउटा सिस्टम हो, तर कतिवटा सिस्टम मिलेर बन्यो त? फोनोलोजिकल, ग्रामेटिकल र सिमेन्टिक भनेर पढौँ। फोनोलोजिकलमा के भयो? सेगमेन्टल साउन्ड, सेगमेन्टलभित्र भोवेल र कन्सोनेन्ट साउन्डको सिस्टम भयो। सुप्रा सेगमेन्टलमा स्ट्रेस प्याटर्न, इन्टोनेसनहरू, स्ट्रेसहरू, रिदम, टोन, लय कस्तो हुन्छ भन्ने कुरा। ग्रामेटिकल सिस्टममा के छ? सिन्ट्याक्टिक र मोर्फोलोजिकल। सिन्ट्याक्टिकमा क्लज र phrase. A group of word is called phrase and group of phrase is called clause. Clause word भन्दा माथिको कुराहरू, वर्ड भन्दा माथि अथवा सेन्टेन्सको कुराहरू चाहिँ हामीले सिन्ट्याक्टिकमा अध्ययन गर्छौँ भने मोर्फोलोजिकल भनेपछि वर्डसँग सम्बन्धित भयो। वर्ड कसरी बन्छ, कुन वर्डमा कुन कुन साउन्डहरू युज भएर कुन वर्ड बन्यो भन्ने कुरा हामीले चाहिँ मोर्फोलोजिकल सिस्टम अध्ययन गर्छौँ। सिमान्टिक सिस्टम भनेको मिनिङसँग सम्बन्धित, सेन्स रिलेसन भन्छ, सिनोनिमी, सिमिलर मिनिङ हो कि एन्टोनिमी हो कि अपोजिट मिनिङ हो कि, यसरी अध्ययन गर्छौँ। अर्को मिनिङ सिस्टम छ सिमान्टिकमा, लिटरल मिनिङ शाब्दिक अर्थ हो कि इन्टेन्डेड मिनिङ हो कि इन्टेन्डेड इच्छा गरिएको मिनिङ हो कि, शाब्दिक अर्थमा एउटा हुन्छ, एउटा मान्छेले भन्न खोजेको अर्को हुन्छ। फिगरेटिभ मिनिङ व्यङ्ग्य गरेर भनेको हो कि एउटा शब्दले अर्को अर्थ लगाएर भनेको हो कि भन्ने कुराहरू यसरी हामीले अध्ययन गर्छौँ। खास ल्याङ्ग्वेजको सिस्टम चाहिँ फोनोलोजिकल, ग्रामेटिकल एन्ड सिमान्टिक सिस्टमको रूपमा हामीले अध्ययन गरे पुग्छ र यो एकदम इम्पोर्टेन्ट क्वेसन भएको भएर यसलाई चाहिँ चार्ट बनाएर व्याख्या गर्न सकियो भने राम्रो, नभए पनि यो तिनवटा मैले सर्ट सर्ट व्याख्या गरिदिएको छु, इक्जामकै लागि भनेर रेडी गरिएको नोट यो। र आजको लागि यति नै, बिदा हुन चाहे। Okay, bye bye, see you next time.
हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।